लाल पूर्जामा भन्दा फिल्डमा जग्गा कम छ भने के गर्ने त? अथवा तपाईँको जग्गाको एक्ज्याक्ट एरिया कति हो भनेर कसरी थाहा हुन्छ त? तपाईँले आफ्नै जग्गामा डिजाइन गर्नुभन्दा पहिला आफ्नो जग्गाको बारेमा के के कुराको बारेमा थाहा पाउनुपर्छ त? यो डिजाइन भन्दा अगाडिको कुरालाई समेटेर हामीले एउटा नयाँ सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज आफ्नो जग्गाको एरियाको बारेमा चाहिँ के के कुरा थाहा पाउनुपर्छ र अब केही त्यसमा घटबढ छ भने चाहिँ त्यसलाई के गर्ने भन्ने बारेमा बुझ्न सक्नुहुन्छ। नर्मल्ली अब तपाईँको जग्गाको एरिया कति भनेर चाहिँ हाम्रो अब कि त फिल्डमा त्यहाँ एक्ज्याक्ट फिल्डमै गएर नापेर थाहा हुन्छ अथवा चाहिँ तपाईँको लाल पूर्जामा पनि त्यहाँ उल्लेख गरिएको हुन्छ तपाईँको जग्गाको चाहिँ कति आना छ अथवा कति रोपनी छ भनेर त्यसको विवरण त्यहाँ पनि उल्लेख गरिएको हुन्छ। अथवा हाम्रो जुन नापी नक्सा अथवा ट्रेस म्याप हुन्छ त्यसमा पनि अब हामीले त्यहाँ भएको स्केल अनुसार चाहिँ तपाईँको एरिया टेन्टेटिभ कति छ भनेर चाहिँ त्यसरी पनि थाहा पाउन सकिन्छ। र अब यदि तिनवटै तरिकाले मेजर गर्दा चाहिँ एरिया चाहिँ लगभग सेम आयो अथवा 4 आनाको जग्गा थियो भने तिनटै तरिकाबाट चाहिँ करिब 4 आना नै आयो भने चाहिँ तपाईँलाई त्यति धेरै समस्या पर्दैन। तर अब लाल पूर्जामा चाहिँ 4 आना उल्लेख गरिएको छ, तर अब त्यहाँ फिल्डमा चाहिँ केही कम आयो अथवा फिल्डमा नापेको एरिया चाहिँ त्यति पुगेन अथवा चाहिँ फिल्डमा धेरै छ तर लाल पूर्जामा कम छ भने तपाईँले अब नर्मल्ली यस्तोमा डिजाइन गर्दा चाहिँ जुनमा कम छ त्यसलाई आधार मानेर चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। किनकि अब तपाईँले लाल पूर्जामा धेरै थियो, 4 आना थियो र अब 4 आनामा बन्ने घरको डिजाइन गर्नुभयो, तर अब यदि पछि त्यहाँ फिल्डमा चाहिँ त्यो अब 4 आनाको घर अट्ने ठाउँ नै छैन भने त्यस्तो बेलामा चाहिँ तपाईँले अब त्यो घर चाहिँ कहाँ बनाउने त, यस्तो समस्या आउँछ। त्यसै गरी अब त्यहाँ चाहिँ पछि भेरिफाई गर्दा, नक्सा पास गर्दा पनि तपाईँलाई चाहिँ एकदमै धेरै दुःख हुन्छ, झन्झट हुन्छ। त्यसैले अब तपाईँले सुरुमा डिजाइन गर्दा नै जुनमा कम छ, सबभन्दा कम जुनमा छ त्यसलाई आधार मानेर डिजाइन गर्नुभयो भने चाहिँ यस्तो खालको झन्झट भोग्नु पर्दैन। र यदि अब फिल्डमा र त्यहाँ लाल पूर्जा अथवा ट्रेस म्यापहरूमा अनइक्वल जग्गा छ भने चाहिँ तपाईँले अब त्यहाँ नापी कार्यालयमा चाहिँ आफ्नो निवेदन दिएर फेरि अब त्यहाँ अमिन मेजरमेन्ट पनि गराउन सक्नुहुन्छ। पहिला केही इरर भएको रहेछ भने चाहिँ त्यहाँबाट पनि थाहा हुन्छ। अथवा अब तपाईँको जग्गाको नजिकै कतै खाली जग्गा छ भने चाहिँ त्यहाँ अब त्योसँग मिलान गर्ने पनि यस्तो हुनसक्छ। तर अब त्यसको लागि चाहिँ तपाईँको लोकेसन अनुसार के छ कन्डिसन, अब कतै चाहिँ अब त्यो कसैको पनि नाममा नभएको जग्गा अब सबैकोमा त्यस्तै केही केही कम कम छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ अब कुनै कन्डिसनमा अब त्यो त्यहाँ जुन खाली भएको जग्गा हुन्छ त्योबाट चाहिँ पुग्ने गरी चाहिँ त्यो जग्गा फेरि बाँडफाँड गरिन्छ। र त्यसै गरी अब तपाईँको जग्गाको एक्ज्याक्ट एरिया थाहा पाउनको लागि चाहिँ यदि अब त्यहाँ चारकुना मिलेको अथवा चाहिँ धेरै बाङ्गोटिङ्गो जग्गा छैन, केही सानो खालको छ भने चाहिँ तपाईँले अब नर्मल्ली इन्जिनियर, आर्किटेक्ट अथवा कोही ओभरसियर लगेर टेपले नै मेजर गरेर पनि त्यहाँ चाहिँ तपाईँले एक्ज्याक्ट एरिया पत्ता लगाउन सक्नुहुन्छ। तर अब त्यहाँ चाहिँ एकदमै जग्गा चाहिँ केही कम्प्लेक्स खालको छ अथवा त्यो केही स्टेपमा छ, त्यसै गरी अब त्यो चाहिँ ठुलो खालको एरिया छ भने तपाईँले अब अमिनहरू नै लगेर चाहिँ त्यसको नापजाँच गराउनु उपयुक्त हुन्छ। र त्यसै गरी अब डिजाइन गर्नुभन्दा अगाडि नै तपाईँको जग्गा अनुसार चाहिँ कस्तो खालको डिजाइन गर्ने भन्ने पनि आइडिया हुन्छ। तपाईँको जग्गा यदि कम्तीमा 2.5 आना छ भने चाहिँ त्यस्तोमा करिब 598 अथवा 600 स्क्वायर फिटको चाहिँ घर बनाउन सकिन्छ। तर अब त्योभन्दा अझै सानो जग्गा छ भने चाहिँ त्यस्तोमा अब डिजाइन गर्दा चाहिँ केही सानो खालको रुमहरू आउने अथवा अब जुन स्ट्यान्डर्ड साइज अथवा केही बेसिक खालको रुमभन्दा पनि अझै सानो आउने अथवा एउटा तलामा चाहिँ खासै जग्गा मिलेको छैन भने चाहिँ एउटा कोठा दुईटा कोठाहरू मात्र आउने, त्यसका साथै अब भर्याङ र वासरुमहरू यस्तो स्पेस मात्र आउने हुनसक्छ। त्यसैले अब तपाईँले चाहिँ एरिया कस्तो छ त्यही अनुसार नै डिजाइन गर्नुपर्ने हुन्छ। र अब ठुलो खालको जग्गा छ 4-5 आना अथवा त्योभन्दा पनि बढी छ भने चाहिँ तपाईँले अब बिचमा घर बनाउने, वरिपरि चाहिँ त्यहाँ खुल्ला छोडेर पनि घर बनाउन सक्नुहुन्छ। र अब कम्तीमा तपाईँको 2.5 आनाको जग्गा छ भने चाहिँ त्यस्तोमा अब तपाईँले 4वटादेखि 5वटा बेडरुम बनाउनको लागि चाहिँ ग्राउन्ड फ्लोरमा अब लिभिङ किचन सहित एउटा बेडरुम, त्यसै गरी अब दोस्रो तलामा चाहिँ 3टा र अब माथिल्लोमा चाहिँ एउटादेखि दुईटा गरेर यसरी 2.5 तलाको घर बनाउँदा चाहिँ करिब 4वटादेखि 5वटासम्मको बेडरुमको घर डिजाइन गर्न चाहिँ सक्नुहुन्छ। र अब यस्तै जग्गाको कन्डिसन अनुसार नै त्यहाँ अब रुमको साइजहरू, त्यसै गरी अब रुमको नम्बर, तलाको नम्बरहरू पनि बढाउँदै जान सकिन्छ। र अब यसको बारेमा अझै थप बुझ्न मन छ भने चाहिँ तपाईँले अब स्किल सेवाको अफिसमै आएर प्रत्यक्ष रूपमा इन्जिनियर आर्किटेक्टसँग निःशुल्क परामर्श लिन सक्नुहुन्छ अथवा वाट्सएपमा कनेक्ट गरेर चाहिँ तपाईँले अब आफ्नो जग्गा अनुसार चाहिँ कस्तो घर बनाउन सकिन्छ अथवा तपाईँको फिल्ड भिजिट गर्नुपर्ने छ भने चाहिँ तपाईँको जग्गामै आएर यो फिल्डको मेजरमेन्ट गर्नको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र अब यस्तै जग्गाको एरियाको बारेमा अझै केही तपाईँलाई कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्नुहोला।